中方已就该问题阐明了严正的立场，事实真相十分清楚。
दोस्रो विश्वयुद्ध अमेरिकी परमाणु बम मार खसाएको जापानको आकाशमा फेरि अर्को युद्ध वहाँ बादल मण्डराइरहेका छन्।
中方在有关海空 域开展演习。
प्रधानमन्त्री सनाए र ताक चीनले ताइवानमाथि हस्तक्षेप गरेमा जापानले सेना उतार्ने धम्की दिएसँगै चीन जापान ताइवान युद्धको रूपमा लिने खतरा बढिरहेको छ। पूर्वी दक्षिण चीन सागर सहित जापान र चीन दुवैले आफ्नो दावी गर्ने विवादित र सेनाका र डिपो आसपासमा चीन रुसका सैन्य लडाकु विमान सैन्य अभ्यास गरिसँगै अमेरिका र जापान लडाकु विमान पनि एकसाथ देखिन्छ। चीनले आफ्नो अभिन्न अंग माग्ने ताइवानको विषय जापान प्रधानमन्त्री सनाई ताइचीले दिएको बयानसँगै आक्रमण बनेको चीन आर्थिकसँगै सैन्य आक्रमणता बढाएको छन्। गत नोभेम्बरमा चीनले जापान जाने आफ्ना नागरिकलाई सतर्कता अपनाउने चेतावनी समेत जारी गरेको थियो। सरकारको चेतावनीसँगै लाखौं चिनिया जापानको भ्रमण स्थगित गरे। जापानको अर्थतन्त्र चिनिया पर्यटक प्रमुख भूमिका रहेको छ। योसँग चीनले जापान र सीफुडको आयात समेत रोक्यो। आर्थिक मोर्चामा चीनले आक्रमण कदमसँगै दबाव परेको जापानी आकाश छेउमै 6 डिसेम्बर चिनिया लडाकु विमान प्रवेश गरेका थिए। चिनिया लडाकु विमानको र प्रतिरोधका लागि पुगेका जापानी लडाकु विमान राडार लक र अनमा परेपछि युद्ध नजिक पुगेको संकेत मिलेको थियो। ओकिनावा नजिकै चीनले जापान सेनाका विमानलाई राडार लक र अन्य गरेका घटनाले जापानमा र अमेरिकाले अड्डा आपत्ति जनाएका थिए। सैन्य भाषामा राडार लक र अन्य भनेको आक्रमणले पूर्व तयारी संकेत मानिन्छ, जसले विमान प्रत्यक्ष र निशानामा परिरहेको देखिन्छ। यो क्षेत्र आणविक र क्षमताको रुसका 296 MSMS र 35 तथा चिनिया एस बम वर्षक विमान परिचालन गरेर 8 घण्टासम्म उडान गरेको थिए। जापानले यो कदमलाई उत्तेजनापूर्ण रूपमा जोखिमपूर्ण अन्तर्राष्ट्रिय उडान सुरक्षाको गम्भीर उल्लङ्घन भएको भनेका थिए र आरोप समेत लगाएको थियो। यो घटनाको एक दिनपछि फेरि जापान र दक्षिण कोरिया नजिकै आकाशमा 9वटा चिनिया र रुसी लडाकु विमान संयुक्त सैन्य अभ्यास गरेका थिए। दक्षिण कोरियाले यो घटना लगत्तै आफ्ना लडाकु विमान मार्फत प्रतिरोध गरेको थियो। यति मात्र होइन, चीन र रुसका लडाकु विमानले संयुक्त रूपमा पूर्वी क्षेत्र गस्ती र नियन्त्रण हिँडिरहेको बेला अमेरिका र जापानले पनि संयुक्त सैन्य अभ्यास गरेका छन्, जसमा अमेरिकी आणविक क्षमताको युक्त लडाकु विमान समेत थिए। जापानको सेल्फ डिफेन्स फोर्स र SDF र अमेरिकी फाइटर जेटले चीन रुसको आक्रामक गतिविधिको जवाब दिने कोसिस गरिरहेका छन्, जसमा अमेरिकाको B-52 रणनीतिक बम्बर, 3 जापानी F-35 steel fighter jet, 3वटा F-15 विमान सामेल रहेका थियो। यो घटनाले जापान र चीनको बीच बढ्दो विवादमा अमेरिका, दक्षिण कोरिया पनि सामेल भएको पुष्टि हुन्छ। जापानका जोइन्ट र स्टाफ प्रमुख जनरल र हिरोअकी र उचिकुराले चिनिया र रुसी संयुक्त बम्बर उडाउन जापान विरोधको शक्ति प्रदर्शन भएको भन्दै जापान अमेरिका त्यसको जवाब दिन तयार रहेको बताएका छन्। चीनले भने टोकियोको र आरोप अस्वीकार गर्दै जापानी विमानले जापानको दक्षिणमा आफ्नो हवाई सञ्चालनलाई जोखिममा पारेको दावी गरेको छ। चीन जापान बीचको तनाव बढिरहँदा लगातार आफ्नो आकाशमा चिनिया लडाकु विमानको र उपस्थित बढेको ताइवानको रक्षा मन्त्रालयले बताएका छन्। ताइवानको आकाशमा चीनका 27वटा विमानले लगातार दोस्रो दिन पनि गस्ती गरेको थियो, जसमा आणविक क्षमता युक्त र H-6K bomber, J-16 fighter, H-6 bomber समेत रहेका थिए। आक्रामक लडाकु देशको पहिचान बनाएको जापानमाथि दोस्रो विश्वयुद्ध र दुई परमाणु बम हमला भयो। अमेरिका, बेलायत र रुस जस्ता शक्तिशाली देश विरोध दोस्रो विश्व युद्ध अन्तिमसम्म लडेको जापान अन्त हिरोसिमा र नागासाकीमा परमाणु बम हानेपछि आत्मसमर्पण बाध्यता बनाएको थियो। त्यस्ता जापान निरन्तर अमेरिकाको सुरक्षा र छाताभित्र रहँदा एक शान्त देशका छवि बनाएको छ। तर पूर्वी एसियाली क्षेत्रमा पछिल्ला केही महिनादेखि तनावपूर्ण अवस्थामा बनेको छ, जसमा प्रत्यक्ष रूपमा चीन जापान संलग्न रहेको छ। चीन र जापान संलग्न रहेका छन् भन्ने अमेरिका, दक्षिण कोरिया, रुस जस्ता देश समेत सामेल भइसकेका छन्। विशाल युगको भएको चीनको लागि समुद्री पहुँच र शक्तिका लागि पूर्वी दक्षिण चीन सागर र अत्यावश्यक र त्यसै कुनै पनि र मूल्यमा चीन पूर्वी क्षेत्रलाई गुमाउन चाहिँदैन। त्यसैमाथि चीनले र आफूबाट अलग भएका एक प्रान्त मान्ने ताइवानलाई लिएर जापानी प्रधानमन्त्रीले विवादित र अभिव्यक्ति दिएपछि त्यसैले तनाव विस्फोटको अवस्थामा पुगिएको हो। चीन र रुसले जापान नजिकै समुद्र र आकाशमा संयुक्त सैन्य अभ्यास गर्नु र जापान अमेरिका सैन्य सहकार्य अद्भुत रूपमा सक्रिय देखिन्छ। यी घटनाले क्षेत्रीय शक्ति सन्तुलन झन्डै कमजोर बन्दै गरेर पूर्वी चीन सागर र सेनकाकु क्षेत्रमा औनिक ओकिनावा, ताइवान स्ट्रेट र सम्भावित सैन्य भिडनका केन्द्र बन्ने खतरा देखिन थालेको छ। अहिलेको पूर्वी एसिया कुनै पनि दुर्घटना आधारित युद्ध हुन र सुरु हुन सक्ने हवाई रिस्क र जुनमा प्रवेश गर्नुभएका छन्। जापान रक्षा मन्त्रालयका अनुसार सन् 2024 सन् 2025 मा मात्र 300 भन्दा बढी चिनिया लडाकु विमानले जापानको एयर डिफेन्स र आईडी र इन्डिकेसन जोन पर गरेको छ। यो क्षेत्र चीनसँगको सामान्य रुसी सैन्य गतिविधि पनि बढिएको छ, जसलाई जापानले आफ्नो राष्ट्रमाथि गम्भीर खतराको रूपमा बुझेको छ। सोही कारण जापानले आफ्नो रक्षा खर्चमा ऐतिहासिक रूपमा वृद्धि गरिएको छ। रुसले करिल र दुप्सहुमा मिसाइल प्रणाली तैनात गरिएको छ। रुस चीनका यी गतिविधि जापानमाथिको आक्रामक जस्ता जस्तै जापान र अमेरिका एयर डिफेन्स सिस्टमको परीक्षणमा पनि हो। अर्कातिर कुनै समय चीनमाथि समेत नियन्त्रण गरेको एक र सार्वभौमी देश जापानमाथि समेत खुल्ला रूपमा चुनौती दिन सक्छ भन्ने त ताइवानमाथि जुनसुकै बेला हमला गर्न सक्ने र मनोवैज्ञानिक दबाव समेत चीनले सिर्जना गर्न खोजिरहेको छ। अमेरिका जापान सैन्य गठबन्धन र मध्येको अर्को चुनौती हुन्छ। यी सबै घटनामा यति बेला अमेरिका सबैभन्दा ठूलो असामान्य र फसेको देखिन्छ, किनकि जापानको साथ छोड्ने भन्ने दोस्रो विश्वयुद्धपछि सुरक्षा सम्झौता तोडिनेछ। जापानले साथ दिँदा रुस चीनसँग सुधारको चरणमा रहेको सम्बन्धित फेरि बिग्रिनेछ। गत साता मात्रै अमेरिका रुस प्रमुख खतरा नमान्ने घोषणा गरेको थियो भन्ने त ठूलो व्यापारिक समझदारी चीनसँग समेत र सन्तुलनको नीति अपनाउनु पर्नेछ। व्हाइट हाउसले जापान र चीनको बढ्दो तनाव बीचको दुवै देशसँग बलियो सम्बन्ध र स्थापित गर्न राष्ट्रपति डोनाल्ड ट्रम्प र समक्ष हुने दावी गरेका छन्। व्हाइट हाउसकी प्रवक्ता र क्यारोलिन र लोभिटले जापान साथै अमेरिकाको बलियो साझेदारी भएका चीनसँग पनि सम्बन्ध र सुधार रहेको दावी गरिएको छ। चीनको बढ्दो आक्रमण समेत अमेरिकाले बलियो साथ नदिनेको जापानको गुनासो बीच अमेरिका लडाकु विमान जापान लडाकु विमानसँग संयुक्त अभ्यास पनि गरेको बेला अमेरिकाको यस्तो प्रतिक्रिया आएको हो। पछिल्लो 5 वर्षमा चीन र रुस दुवैले पूर्वी एसिया प्रान्त क्षेत्रमा सैन्य र उपस्थित तीव्र बनाइएको छ। यो विस्तार केवल सैन्य तालिम वा नियमित गरेको गतिविधि नभएर क्षेत्रीय र स्ट्राटेजिक पावर प्रोजेक्सन रूपमा रहेको व्यवस्था रहेको यस्ता अवस्थामा जापानले सुरक्षा जिम्मा लिएर अमेरिका कसरी क्षेत्र सन्तुलन कायम गर्छ यो हेर्न रोचक रहेको छ।